एडिट गर्दै थिएँ। आगो ताप्दैछौँ भन्नु पर्यो भनेको आगो त होइन, भतेकै छैन। तपाईँको छोरी भ्लगर होइन त? सारा खाएको हुँदै अब सनसेट पनि देखेन। We are stuck भन्दा पनि हुन्छ।
आउनु मेरो नातिनीहरू।
मेरो मामु काकाभिटाको बस चढ्छौँ। यो फुलहरू रोप्यौँ होइन। Hi guys, it's day 2 in Kanyam. अनि म चाहिँ भर्खरै खाटबाट निस्केको, उठ्नु चाहिँ अघि उठेको 5 बजीतिर नै होला, 5 बजीतिर। अहिले त्यस्तो 6 बज्न आँटिसक्यो होला। ए मामाले चाहिँ उता पानी लिएर आउनुभयो। मामा गुड मर्निङ। पानी लिनु तपाईँसँग जानुपर्छ, हामी पनि यसो ठाउँ देख्यौँ नि त। अनि म चाहिँ उठेर भिडियो एडिट गर्दै थिएँ। अब चाहिँ साह्रै सु आयो, टोइलेट पनि आयो। हिजोदेखि आगो गरेको रहेन रहेछ, अनि त्यही भएर चाहिँ निस्केको गाइस। सो या ममा चाहिँ यहाँ चिया पकाउँदै हुनुहुन्छ मामाको लागि। मामा ड्युटी जानुहुन्छ नि त।
हजुर।
चिया पकाउनु भएको होइन मामाको लागि?
हजुर। बाबुहरू पनि अब दुध यहाँ खोज्नु पठाउनु लागेको भइगयो नि तल।
अहिले हामी जान्छौँ नि ल।
ल ल ल बाबु, ल हुन्छ।
यहाँ दुईजना महानुभावहरू चाहिँ ढल्किराख्नु भएको छ। को हो यसरी उता भन्नुहुने हौ?
फेरि न।
आगो ताप्दैछौँ भन्नु पर्यो भनेको आगो त होइन, अनि खरानी ताप्दैछौँ हामी। अब चाहिँ आगो लाउँदै हुनुहुन्छ मुमाले। अनि यहाँ चाहिँ अलिक अँध्यारो भएर मैले चाहिँ फ्ल्यास अन गरेको। अनि हामी तिनजना चाहिँ, म, मामु अनि हामी तिन भाइ अनि मुमा चाहिँ गफ गर्दैछौँ।
तिन भाइ भने।
दुईजना गफ गर्नुहुँदैछ, म चाहिँ सुन्ने मात्र, मलाई गफ गर्न आउँदैन। ठिक छ?
ठिक छ नि आमा। ज्वरो ठिक छ, ठिक छ आमा, ठिक छ।
तर अब ठिक हुनुहुन्छ त?
आमा ठिक छ।
अस्तिभन्दा त जाति हुँदैछ।
अस्तिभन्दा त कति जाति भएको छोरी म त।
हाई गाइस, अब हामी चाहिँ पानी भर्न जान आँटेको, तपाईँहरूलाई पनि सँगै लिएर जान्छौँ नि ल। किटली अनि यो तिनवटा रेडी गरेको छौँ। कहाँ रहेछ हामीलाई पनि थाहा छैन, तर जाउँ न सँगै। अनि ब्रस पनि ल्याउनु पर्ने छ, अनि स्टिल दुध पनि किन्नु भनेको, अनि चिया रङ पनि, दुध पनि। चिया रङ यहाँनिर हाते चिया रङ रहेछ कि, मलाई त्यस्तो उयो टेस्ट कस्तो आयो क्या, अनि त्यही भएर उयो त्यो डल्लो के भन्छ हामीले खाने, कस्तो भन्नु अब आर्टिफिसियल चिया रङ पनि लिएर आउने, दुध पनि ल्याउने। ओके गाइस, हामी चाहिँ पानी भर्न आयौँ, यहीँ रहेछ हौ। निस्क्यो अब म सुत्ने पानी भर्ने, अनि जाने भन्दा पनि सिस दोकान कति जाने, अहिले नै गएर ब्रस पनि लिएको भए हुन्थ्यो नि, कपडा लाउँदा चाहिँ। गाइस पानी त आरामले मै जस्तो आरामले चल्दो रहेछ, यो पानी पनि बिस्तारै आउँदो रहेछ, खोइ भतेकै छैन होइन सिस? हेर्नु न धुप्पीको बोट कस्तो राम्रो देखेको।
चिया।
कसको लागि अरे?
भान्जा भान्जी।
आन्टीले ल्याइदिनु भएको रहेछ। बस न माइजूले।
हुन्छ माइजू,
यता बस न मजाले।
ती बस हौ।
एकैछिन तिमीहरूको मोबाइल बन्द गर्दा के हुन्छ?
भिडियो गर्नु लागेको हौ मैले चाहिँ। होइन, म त यहीँ बसेर खान्छु।
पानीमा छ।
गाइस हामीले त फोनै छुनु पाइएन अब त, जे गर्दा पनि त्यो भिडियो गर्ने, अब भ्लग बनाउँदैछु नि त हौ मामु। अनि तपाईँको छोरी भ्लगर होइन त? अनि त्यही भएर
सल्लाह गरेर।
ल गाइस हामी चिया खान्छौँ ल। चिया र यहाँ मुमाले बिस्कुट, आमामा बिस्कुट त अनि एउटा डल्लै निकाल्नु भयो त।
ल ल ल ल ल ल
गाइस,
गाइस अब खाटमा त खानु त हुँदैन होला, अब दुई दिनको जिन्दगीमा केही पनि फरक पर्दैन भन्दै यहाँनिर माम भुटी माम, हिजोको माम रहेको थियो, अनि किन खेर फाल्ने भनेर मैले भुटेको होइन।
अब जाडो भएर त ब्ल्याङ्केट हटाइरहेको छु, ओढ्नु हुँदैन।
अनि यो पनि हिजोको गुन्द्रुक र आलु रहेको थियो, तताएर अब खान लागेको दिदी बहिनीले। मलाई बरु तिमीलाई खोकी भनेर त रुगा चाहिँ होइन, मलाई खोकी चाहिँ लाग्छ जस्तो छ गाइज। अनि हामी अब खान्छौँ ल, बिस्तारै खान्छौँ ल गाइज। गाइज हामी चाहिँ अहिले यहाँ गफ गर्दैछौँ, सन्ध्या काम गर्दैछ, हामी तिनजना चाहिँ हाँस्दै गफ गर्दै बसिरहेको छौँ। हेर्नु है यहाँ तिनजना हुनुहुन्छ।
म त कहीँ कहीँ पाहुना गयो भने त फर्किनु मन लाग्दैन, त्यही भएर पाहुना जानु मन लाग्दैन।
मम्सी मलाई पनि हौ सेम हो, फर्किन मन लाग्दैन मलाई, कहीँ गयो भने पनि फर्किन मन
हो, कोही बेला
ती आउने बित्तिकै फर्किहाल्यो भने मात्रै हो, एक दुई दिन बस्यो भने ती बस्नु
लाग्दैन।
कति आफैलाई रमाइलो भइरहेको
बस्नु बस्नु लाग्छ।
एउटा नकाटौँ होला नि कि काटौँ?
हुन्छ नि, रमाइलो आफैलाई।
खोइ धेरै नै हुन्छ होला हौ सिस्नी।
काट न काट छोरी,
सबै उब्रेको जति मुमाले खानुहुन्छ, काटिदियो उब्रेको मुमाले खानुहुन्छ।
उब्रेको जति म खान्छु। ऊ त कुखुराले खान्छ, ऊ त हेर्नु हिजो बिहानको खाँदैछ कुखुरा।
गाइज हेर्नु न यहाँ सिसले चाहिँ यहाँ अँध्यारो भयो। सिस के गरेको?
सब्जी बनाएको।
के को सब्जी?
आलु भुजुरी। तिम्रो उयोबाट त केही देखेन त।
केही देखेन तर भनेको त सुन्नुभयो नि गाइज। गाना यहाँबाट गाना बजाएर मोज छ सिसलाई। अनि यता बाहिर चाहिँ गफ गर्दै हुनुहुन्छ।
म चाहिँ यत्तिकै नाच्ने। गाइज माम खाँदै हुनुहुन्छ, म चाहिँ हात धोएकै छुइनँ। यहाँ सबैजना माम खानु बस्नु भएको छ। मेरो चाहिँ उहाँ पस्किदिइसकेको छ हो। हात धोएर म पनि जान्छु मामुहरूसँगै, तर चार्जमा लगाउनु छ मेरो फोन चाहिँ। यहाँ छ माम, हेर्नु त, दामी देखाएको छैन त। खोइ हौ उज्यालोमा देखाइदिउँ न गाइज। ए फेरि ल खान्छु ल गाइज, हात धोएर फोन चार्जमा लगाउँछु। अनि गाइज अहिले भर्खर के भन्छ हामीलाई चाहिँ के खबर आयो भने हाम्रो एकदम दुःखद खबर, टिकट पायो अरे होइन। अस्ति हामीले हेर्दाखेरि 1000 रुपियाँ गोटा टिकट भएको थियो, अनि अब 400 रुपियाँको टिकट अनि 1000 रुपियाँ पुगेपछि अब हामी नजाऊँ, 1000 रुपियाँ त धेरै महँगो भयो नि त हाम्रो लागि त, अनि नजाने भनेर बसेको थियौँ होइन। अनि मैले मेरो साथीलाई चाहिँ 500को भए पनि खोज न भनेर भनेको थिएँ होइन। अनि त्यहाँदेखि हामी आज घर फर्किन्छौँ जस्तो लागेको थियो, अनि पाएछ भने चाहिँ जानुपर्छ भनेर सोचिरहेको थिएँ। अब आज यहीँ बस्ने भयौँ होइन। उताबाट पनि खबर आएको थिएन, त्यसले चाहिँ मलाई कति मेसेज गर्यो अरे, तर मेरो चाहिँ फोन त्यस्तो चलेको छैन नि त, अनि त्यही भएर मैले थाहा पाएको थिइनँ। अनि अहिले भर्खर कहाँबाट मेरो अर्को साथीलाई कल गरेर उसँग नम्बर मागेर मेरो बहिनीको, अनि मेरो बहिनीको नम्बरमा कल गरेको थियो, अनि 400 रुपियाँको पायो अरे टिकट। अनि अब हामी नजाने होइन। मेरो बहिनी चाहिँ बिचरा रुन आँटिसक्यो होइन। म चाहिँ त्यस्तो साह्रो भएको छैन, मेरै दाइ त हो होइन, म जहिले भेट्छु भनेर मलाई चाहिँ त्यस्तो केही भएको छैन। अनि मेरो बहिनी चाहिँ अलिकति निराश छ, तर मेरै दाइ हो, भेटाइदिइहाल्छु नि होइन, के को निराश हुनु। अनि अहिले चाहिँ हामी चोको पनि खान आँटेको, त्यही दुःखद खबर सुनेपछि अब यो खान आँटेको। यो पछि हाम्रो उता चाहिँ खाँदैछ सन्ध्याले चाहिँ, अनि त्यस पछाडि चाहिँ यो खान्छौँ हामी। यहाँ मामु हुनुहुन्छ, मजा आइरहेछ हामीलाई। जोन चामलिङ राई हेर्न नदिएर मजा आइरहेछ। अनि अब चाहिँ यो खाना है गाइस। जोन चामलिङ राईलाई त अरू बेला पनि भेट्नु पाइहालिन्छ नि होइन गाइस, छिट्टै भेट्नु पाइन्छ, I hope so. Guys हामी चाहिँ फेरि आज शोभा छेमाकोमा पनि जाने, ऊ मामु पनि जानुहुने अरे आज चाहिँ, अनि त्यही भएर तिनैजना जाँदैछौँ। अनि मेरो हेर्नु न जुत्ता बोकेको, हिजो चस्मा पनि लानु बिर्सेछु, आज चाहिँ चस्मा नि बोकेको। लाउनु चाहिँ मलाई त्यस्तो मन लागेको छैन, भिडियो बनाउँदा मात्र लाउँछु होला सायद, म देख्दिनँ रहेछु आँखा चस्मा लाएर। ल स्याहार फ्याफा हुँदै अब गयौँ हामी, ल उता भेटौँ ल। गाइज हामी चाहिँ यहाँ, हामी त हिजोदेखि छना छना भन्दै थियौँ गाइज, हाम्रो त मुमा पर्नु हुँदो रहेछ।
छनाइ चाहिँ
ए छेमा भन्दै, मामुको छेमा भनेपछि हाम्रो चाहिँ मुमा बोजू पर्नुभयो होइन।
बस्नु यस्तै हिलै घरमा भए पनि।
कस्तो हिलो गर, हाम्रो झन् कस्तो आल छ। ल गाइज अब एकछिन यहाँनिर बस्ने, गफ गर्ने, अनि अब एकछिन यहाँनिर त मुमाहरूकोमा त वाइफाई पनि छ, अनि यसो टाइम पास चलाउनु पर्यो।
यिनीहरू त वाइफाई चलाउँछ नि त फेरि। यहाँ त्यति तान्दैन।
हाई म्याउ।
यहाँ त्यति।
गाइज आज हिजोको जस्तो मौसम छैन, हेर्नु सनसेट पनि देखेन अघि होइन, टिकटक पनि धेरै बेर बनाउन पाइनौँ, अनि एकछिन भएर पनि टिकटक एक दुईवटा बनायो होइन। अनि यहाँ कति ब्यागहरू छ नि त हाम्रो सबै सामानहरू, उता टोए टोए हिँड्दो रहेछ। अनि ब्यागहरू नलाने भनेको ए भन्दै फर्किँदो रहेछ क्या, त्यो टिकटकले उसले सबै बिर्सिसकिसक्यो। यहाँ हेर्नु न, यहाँ छ मेरो सामान, उसको सामान यहाँ छ। अनि कहाँ यस्तो सम्पत्ति सिरी सम्पत्ति छोडेर जान मिल्छ त होइन गाइज। अनि गाइज यहाँ हेर्नु न उसले बुनेको कस्तो दामी छ। प्लिज अर्डर now okay, एकदम रिजनेबल प्राइसमा दिन्छ उसले okay. She is just a beginner, so reasonable प्राइसमै हुन्छ। सो ओके डिएम मी। ल अहिले भेटौँ ल एकछिनमा। यहाँ जोन चामलिङ राईको एक दुईवटा गाना डाउनलोड गर्दैछौँ घरमै अब कन्सर्ट गर्ने, किनभने आज काकरभिट्टामा जोन चामलिङ राई आउँदै हुनुहुन्थ्यो, अनि टिकट पनि पाएको थियो, तर हामी चाहिँ यही कन्याममा we are stuck भन्दा पनि हुन्छ। मामुले अब आज पनि बस्ने भन्नुभयो, अनि मामुलाई छोडेर जानु त मिलेन, अनि त्यही भएर हामी बस्नै पर्ने हुन्छ होइन यहाँनिर। अनि तर केही छैन, हामी कुनै दिन भेट्छौँ छिट्टै जोन दाईलाई, हाम्रै दाई हो। अनि घरमै कन्सर्ट हामी गर्दैछौँ, त्यही के अरे दुखियालीमा खुसियालीमा दुखियालीमा हामी कन्सर्ट गर्न जाँदैछौँ। We are sad but we are also happy. Guys अब हामी चाहिँ माम खान लागेको। यहाँ हेर्नु न आलु भाजा छ, सुँगुरको मासु छ, रम्बमको रस। यहाँ चाहिँ मेरो माम है, ग्वाम ग्वामी खानुपर्छ गाइज, यस्तो गरेर।
दाल।
हुन्छ।
लु अब खोइ कान्छी लगानु न। आमै।
गाइज अब हामी चाहिँ चिया खान आँटेको। यो चिया दुध यति ल्याइदिनु भएछ, कसले ल्याइदिनु भएको थाहा भएन, यति ल्याइदिनु भएछ। सो यस्तै भए पनि खाने हामी। बिस्कुट चाहिँ यहाँ छ, यो छ बिस्कुट, अनि यहाँ अर्को बिस्कुट पनि छ होइन।
यता चाहिँ भाइजीले बनाइदिनुहुन्छ।
अनि मैले चाहिँ मुख धोएको छुइनँ, नो वरिज।
भाइजी शर्मेली हुनुहुन्छ नि त।
गाइज अब चाहिँ हामी माम खान लागेको है, यो मुमाको लागि सिसले खाँदैछिन्, अनि म चाहिँ अब खान्छु ल।
दिपकले अघिल्लो
यहाँ चाहिँ मेरो
मेरो फोन पनि सम्झेरै ल्याइदिनु भएछ।
ल खान्छौँ है हामी बिस्तारै। ए दाल लगाएको छैन मेरो चाहिँ, यसको चाहिँ यति खाँदैछ, डाइटमा अरे भन्नु मिलेन। ल फोन पकाउँदा एकछिन। गाइज ऊ मेरो मामु चाहिँ सिस्नो टिपेर आउनु भएको छ। ऊ
कस्तो देखेको
खतरा, मेरो मामु खतरा हो नि। हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ, बिचरा मेरो मामुलाई दुःख दिए। गाइज हामी चाहिँ टिकटक यसो टिकटक बनाइकन आएको हो। मुमाको लुङ्गी अनि बर्की, अनि यो लुङ्गी पनि मुमाको कस्तो राम्रो रहेछ, अनि लगाएर टिकटक बनायौँ। अनि गाइज यहाँ हेर्नु न, वाइल्ड फ्लावर त कति छ कति छ मुमाकोमा, कति राम्रो कति प्रिटी, जस्तै कि म भन्नु अरे क्या। व्हाइटमा पनि राम्रो हे, योमा पनि राम्रो हे। Wow, so pretty pretty flowers, pretty pretty flowers. ल गाइज अहिले अब रेडी भएर भेटौँ ल। ल गाइज हामी चाहिँ अब रेडी भइसक्यौँ, अब जाने।
हुन्छ, छिटै छिटै आउनु मेरो नातिनीहरू, ज्ञानी भएर राम्रोसँगले पासै पास हुनु मेरो नातिनी, धेरै राम्रो जागिर हुनु हो, भाग्यमानी मेरो नातिनीलाई म केही दिनु सकिनँ, आशीर्वाद दिन्छु, आशीर्वाद दिन्छु, आशीर्वाद दिन्छु आमालाई।
हुन्छ मुमा, हुन्छ हजुर, हुन्छ मुमा, केही पर्दैन दिनु, तपाईँको आशीर्वाद नै सबैभन्दा ठुलो कुरा हो कि। अनि हामी छिट्टै आउँछौँ नि,
हेर्नु ल, छिट्टै आउनु है बाबु, ल छिट्टै आउनु।
ल राम्ररी बस्नु ल।
हुन्छ।
गाइज हामी चाहिँ अब रेडी भइसक्यौँ, झोली तुम्बी छ, आउन सिस ऊ पनि। मुमा त झन्डै रुनु भयो, मेरो त आँसु झरिसक्यो,
झन्डै होइन रोइसक्नु भयो। म पनि आँखामा आँसु पग्लिसकेँ।
मेरो त मेकअप बिग्रिन्छ भनेर आँसु नझरे नत्र कस्तो आइसकेको थियो।
कन्ट्रोल।
अब त्यस्तै हो होइन।
ल ल ल ल जाऊ बाबा जाऊ, ल ल ल ल भाग्यमानी आउनु के।
ल हामी गयौँ ल गाइज। ए लिप ग्लस थप्छु अनि त्यहाँदेखि जान्छु म पनि।
चप्पल चाहिँ लाउनु है मुमा, चिसो झन् खुट्टा सुन्निन्छ।
ल बाई, हामी छिट्टै आउँछौँ ल।
बाई ल ल ल बाई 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 बाई, ल ल बाई बाई।
ल बाई बाई बाई। यता हुनुहुन्छ मुमा चाहिँ, बाई गरिदिनु न।
खोइ खोइ उयो नि, बाई।
मामु र सन्ध्या चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म यहाँ छु हल्का। म चाहिँ आज लिपस्टिक अर्कै भयो कि ब्याडी देखिरहेको होला नि मलाई होइन। अनि झोला ब्याडी टाइपको बोकिरहेको छु। अब कन्याम बजारमा निस्किन आँट्यौँ, निस्केपछि भेटौँ ल। गाइज हामी चाहिँ निलम एक्सेसरिजमा जाँदैछौँ है। कता हो थाहा चाहिँ छैन, अस्ति नै चाहिँ गएको थियौँ, अहिले चाहिँ थाहा भएन हो कहाँनिर छ। अब सोध्दै खोज्दै जानु होला गाइज। आज फेरि कति भिड छ गाइज, हेर्नु न, शनिबार हो कि पुरै भिड छ।
सबैजना आउनु भएको रहेछ नि त। मैले त फोन कहाँ राखेँ?
गाइज हामीले चाहिँ के केहरू किन्यौँ अनि के के किन्यौँ भनेर चाहिँ म भरे टिकटकमा सायद हल हाल्छु होला। ओके र मेरो मामु छिटो आउनु ल भन्नुभएको थियो, तर हामी चाहिँ त्यहाँ अलिकति भुल्यौँ नि त एकछिन।
उयो गर्नु अरे हौ तिनजना
अनि बिचरा मेरो
मामुको साँच्चै होला यता
आँखा पोलेर।
लु जाउँ मामु। गाइज हामी चाहिँ गाडीमा बसिसक्यौँ होइन। अनि मैले 20 केजीको आलुको बोरा मैले आफ्नो यो टाउकोमा बोकेर झन्डै मऱ्यो म। ल गाइज अब जाउँ ल, घर फर्किनै पर्ने हुन्छ। गाइज हामी चाहिँ झऱ्यौँ है यहाँ चारालीमा। अब काँकरभिट्टाको बस चढ्छौँ। यो हेर्नु न, यो 20 केजीको आलु म बोक्छु अब। गाइज हामी चाहिँ काँकरभिट्टामा ओर्लिसक्यौँ होइन। अनि अब हामी चाहिँ मामुको दबाई लिनु छ, अनि त्यहाँनिर उयसमा पनि एकछिन पसौँ होला हौ भनेर नि क्याबनामा पनि। ओके गाइज त्यहीँ भेटौँ है। हामी चाहिँ काँकरभिट्टामा अब खाजा खाने, अनि त्यस पछाडि चाहिँ हामी घर जाने। गाइज यस्तो गल्यौँ कि हामी, गल्यौ तिमी बिचरा पसिनै सरिरहेछ, उता बसेको भए हुन्थ्यो नि ठिक।
म जतिको गलेको को छ हुन्छ र यहाँ।
मेरो चाहिँ आयो भेज चाउमिन, हाम्रो सन्ध्याको चाहिँ आएको छैन, सो खान्छु ल। गाइज
हाम्रो चाहिँ दह्रो हिँडाइ मच्यो अझै सामानसँग। यहाँ झोला छ, यहाँ ऊ।
हामी चाहिँ यहाँ कस्तो गलिरहेको थियौँ कि, र पनि अब यो फुल उयो प्लास्टिकमा राख्दा राख्दा ओइलिन्छ, ओसिन्छ भनेर यी बाँडिहाल्यौँ होइन, दुई भागमा, मामुको, सन्ध्याको भागमा। अब सन्ध्याले गएर रोप्छिन् होइन सन्ध्या? हामी चाहिँ यहाँ मामु र म भएर चाहिँ यहाँ यी फुलहरू रोप्यौँ होइन। अझै रोप्नु छ, मामुले रोप्दै हुनुहुन्छ अब चाहिँ।
Yeah guys, that's it for the vlog, and if you're watching till now, you are the real ones, and I love you so much. See you in my next video.